आन्दोलनकारी साथीहरूको आक्रोश जुन किसिमको अनियन्त्रित भयो, जुन किसिमको चोरी भयो, जुन किसिमको डकैती भयो, जुन किसिमको निहित मानिसको घरमा चाहिँ पसेर आगो जलाउने काम भयो, तपाईँको चाहिँ संवैधानिक पार्टीका दलहरूको अफिस जलाउने काम भयो, त्यो भनेको चाहिँ आतङ्क हो। त्यसकारण राज्य स्वतः आतङ्कलाई प्रश्रय दिनेमा केपी ओली जो सरकार छ, यो सरकारको मुख्य मानिसहरू चाहिँ पहिचान विरुद्धमा छन्।
होइन।
उनीहरूले हिजो राजतन्त्र पनि फ्याल्न चाहिरहेका थिएनन्, तर सडकमा राजा फ्याल्नेहरू हामी ओर्लिएपछि उनीहरू बाध्य भएका हुन्। त्यसै गरी अहिले पनि पहिचानको सन्दर्भमा कहिलेकाहीँ भाषण सुषण गर्न बाध्य भएका मात्रै हुन्, तर यिनीहरूको आत्मामा कालो छ। त्यस कारणले गर्दा त फेरि पनि नेपालमा दुःख निम्ति नै हो कि फेरि पनि गृहयुद्ध बढ्ने हो कि भन्ने आशंका बढेको छ। होइन भने अब प्रश्न उठ्नेछ, तपाईहरूलाई प्रश्न उठ्नेछ। यहाँ खबरदारी गर्न चाहन्छु, किनभने शहीदहरू, जनताहरू र पहिचानवादी युवाहरूको यति लामो योगदानलाई हेला र धोका अनि अपमान गर्न पाइँदैन। यहाँलाई भन्न चाहन्छु र म उद्घोष पनि गर्न चाहन्छु, फेरि पनि आम पहिचानवादी साथीहरू तपाईँहरू गाउँमा हुनुहुन्छ, सहरमा हुनुहुन्छ, टोल टोलमा हुनुहुन्छ, म यहाँहरूलाई अपिल के गर्न चाहन्छु भने फेरि पनि यो हामीलाई धोका दिने नेताहरू मिलेनन् भने तपाईँहरूको बाटो बाटोबाट बहिष्कार गर्न म अनुरोध गर्न चाहन्छु, बाटोबाट छेक्न हुन म अनुरोध गर्न चाहन्छु कि भन्नुहोस् तपाईँहरू मिलेर आउनुहोस्, नत्र भने यहाँ आउने काम छैन भनेर यहाँहरूलाई भन्न हुन खबरदारी गर्न, औँला ठडाउन म यहाँहरूलाई आह्वान, अनुरोध र अपिल गर्न चाहन्छु। किनभने सीमा नागेको छ, यो बेमेलता टुक्रा टुक्रा हुने क्रम सीमा नागेको हुनाले यो अति भयो, हामीलाई हाम्रै बेमेलताको कारणले गर्दा राज्यले हेपेको हो।
यति बेला हामीसँग हुनुहुन्छ पहिचानवादी गायक तथा मुन्दुमी गायक प्रवीण शर्मा हुनुहुन्छ। सर, यहाँलाई स्वागत छ।
धन्यवाद छ पत्रकार साथीहरू, सेवारो छ, जय पहिचान।
देशमा यति बेला नेकपा एमाले नेतृत्वको सरकार छ र नेकपा एमाले नेतृत्वको सरकार भइरहँदाखेरि देशमा अभाव सिद्ध भयो भन्छन्, यो हो?
त्यो प्रमाणित नै लगभग भइसकेका छ, तथापि उनीहरूले आफ्नो कुर्सी छोडेका छैनन्। जनताले चाहिँ कुर्सी छोडेर सहमतिको आधारमा देशका विज्ञ मान्छेहरू तुम्याङहरू राखेर एउटा नयाँ ढङ्गले नयाँ सिराबाट देशको नेतृत्व गर्नुपर्छ, हाँक्नुपर्छ भन्ने जनमत हो। तर यिनीहरूले आफू फेल भए पनि पासै भएको छु भनेर जबरजस्ती हिँडिरहेका छन्। हामी के भन्न सक्छौँ र त्यो?
हजुर, भर्खरै भएको राजावादी आन्दोलनमा त तपाईँको उनीहरूले हल्का रूपमा लिएका रहेछन्, तर त्यहाँ त हुलहुज्जत भयो, हुलदङ्गा भयो, झडप भयो, मान्छेको ज्यानै गयो, सरकारी साधनहरू तोडफोड भयो, व्यक्तिगत घरहरू जलाइए, मान्छे जिउँदै जले। कसरी लिनु भएको छ सर यसलाई?
म चाहिँ हरेक कुरालाई ज्ञान मान्छु। जस्तो त्यो दिन म तिनकुनीमा पनि गएँ, किनभने त्यो भिडमा जानु पनि एउटा ज्ञान प्राप्त हुन्छ, र गणतन्त्रको मोर्चाको कार्यक्रममा पनि गएँ। म जाँदा तर त्यो यताको कार्यक्रम हेरिसकेर अनुसन्धान गरेर पल्लोमा जाने मेरो कार्यक्रम थियो। यता म जाँदा चाहिँ सामान्य मुठभेड मात्रै थियो, इँटा हानाहानका कुरा थिए, तोडफोड थियो, त्यो झ्यालस्यालहरू चाहिँ सबै फुटेका थिए, तर आगो चाहिँ जलेको थिएन।
कोटेश्वर तिनकुनेमा। हजुर हजुर।
अनि म पर गएँ, बाइक साइक चाहिँ सबै यता राखेर। तर समग्रमा के हो भने यो दुईटै फेलरहरूको समूह हो।
को को दुइटै भन्नाले?
राज्य सरकारले जुन किसिमको दमन गर्यो सुरुमै स्टेजमा, त्यो उसको फेलर कार्यक्रम भयो होइन। तर आन्दोलनकारी साथीहरूको आक्रोश जुन किसिमको अनियन्त्रित भयो, जुन किसिमको चोरी भयो, जुन किसिमको डकैती भयो, जुन किसिमको निहित मानिसको घरमा चाहिँ पसेर आगो जलाउने काम भयो, तपाईँको चाहिँ संवैधानिक पार्टीका दलहरूको अफिस जलाउने काम भयो, त्यो भनेको चाहिँ आतङ्क हो। त्यसकारण राज्य स्वतः आतङ्कलाई प्रश्रय दिनेमा छँदैछ।
होइन, तपाईँको पार्टी कार्य जलाउनु होइन, उनीहरूको प्रतिशोधको भावना होला पार्टी कार्य जलाउनु।
यो आन्दोलनकारी पनि आतङ्क भयो क्या,
यद्यपि व्यक्तिगत घर तोडफोड आगोजनीले चाहिँ कसरी लिनु भएको छ तपाईँले? यो त प्रतिशोध पक्कै होइन होला, व्यक्तिगत रेसिपी पनि होइन होला।
यो डकैती र गुन्डागर्दी हो, अरू यसलाई मान्न सकिँदैन। यो आतङ्क नै हो। जोसुकैले गरोस् त्यसको अनुसन्धान होला हुँदै होला भलाई, तर त्यो आतङ्क हो। तपाईँ हेर्नुहोस्, त्यहाँ निकै टाढा छ तिनकुनेबाट, तर त्यो एरियामा पनि भाटभटेनीमा कसरी चोरी भयो?
लुटपाट भयो त्यहाँनिर।
यो लुटपाट होइन, त्यो आतङ्क होइन,
त्यो त तपाईँको चोर्ने उद्देश्यले नै त्यहाँ गइएको रहेछ नि त, लुटपाट गर्ने उद्देश्यले नै होइन।
त्यो प्रमाणित भयो,
होइन, सकिन्छ पैसा लुट्ने, नसकिन्छ जे जे छ त्यही उठाउने, त्यो देखियो होइन।
त्यो प्रमाणित भयो। त्यसले चाहिँ के जनाउँछ भन्दा मानिसहरू यो राज्य सत्ताको कारणले आक्रोशमा रहेछन्, तर राजावादी चाहिँ छैन रहेछन् भन्ने कुरा क्लियर देखियो। किनभने राजावादी यदि राजा यहाँ ल्याउने हो भने अत्यन्तै अनुशासित क्रियाकलाप गर्न जरुरी हुन्छ। भलै राजा आउन फेरि त सम्भव छैन, किनभने नदी ओह्रालो बग्छ, अब बगिसकेपछि त्यो फर्कने सम्भावना छैन। किनभने यो संसार चाहिँ कसरी चल्छ भने प्रकृतिको नियमअनुसार चल्छ। प्रकृति विपरीत हो राजा ल्याउन खोज्ने। संसारबाट राजाहरू विस्थापित भइरहेको समयमा फेरि राजा ल्याउनु उल्टो यात्रा प्रकृतिमा सम्भव छैन, पृथ्वीमा सम्भव छैन।
होइन, ठिक छ सर, छैन,
यद्यपि के भने मैले दुवै ठाउँ गएँ, लगभग यता 4-5 हजारको जनसङ्ख्या थियो मैले देख्दा, अब गणतन्त्रवादीहरूको 20-25 हजार थियो। तर मलाई चाहिँ सुरुमा के लाग्यो भने यता पनि 4-5 हजारको सङ्ख्या एउटा राम्रै हो एक खालको, पर अलिक कम होला भन्ने सोचेको थिएँ, तर गणतन्त्रवादीहरूको राम्रो थियो भेला चाहिँ यथार्थमा
होइन, ठिक छ सर। राजा आओस् नआओस् त्यो अलग कुरा हो। तपाईँको हुन त संसारको इतिहास हेर्ने हो भने, विश्वको इतिहास हेर्ने हो भने कतिपय ठाउँमा राजा पुनःस्थापना, राजसत्ता पुनःस्थापना भएका पनि छन्। यद्यपि नेपाल आउला नआउला त्यो अर्को कुरो। यद्यपि तपाईँको यहाँनिर हामीले के भन्छौँ भन्दाखेरि जुन भाटभटेनीको कुरा आयो अघि, भाटभटेनीमा चोर्ने लुट्ने दाउले नै त्यहाँ पुगेको देखिन्छ, निकै टाढो छ डिस्टान्सको हिसाबले पनि। र हिजोको दिनमा ती राजावादी, कथित राजावादी भनिन्छ होइन, आफूले आफूलाई राजावादी भन्नेहरूले तपाईँको यो गणतन्त्र आउने बेलाका अथवा माओवादीकै उदाहरण दिउँ, माओवादी सशस्त्र जनयुद्ध गरिरहँदाखेरि 10 वर्ष जनयुद्धलाई हेर्ने हो भने आतङ्ककारीका बिल्ला भेराउँछन्, आतङ्ककारी संज्ञा दिइन्छ, आजभोलि ज्यानमारा भनेर चाहिँ पुष्पकमल दाहाल प्रचण्ड लगायतको टिमलाई भनिरहेका छन्, उनीहरूले आरोप लगाइरहेका छन् होइन।
हो।
त्यसो हुँदाखेरि आजको दिनमा राजावादीले जुन आन्दोलन गरेका छन् त्यो आन्दोलन त्यस्तै हिंसा भड्कियो, त्यहाँ पनि हत्या हिंसा भयो। आखिरी त्यो र योमा के चाहिँ फरक छ त भन्ने पनि भन्न थाले कि आखिरी राजावादी पनि हत्या हिंसामै जाँदो रहेछन्।
हामीले चाहिँ
तपाईँको हिजो दिन माओवादीको युद्ध पनि हत्या हिंसामै गएको थियो, फरक त आखिरी केही रहेन रहेछ।
यिनीहरू दुईटामा तपाईँको फरक छ। हामीले त्यसरी पनि कुशल नागरिकले चाहिँ कुशल नेतृत्व र दायी भूमिकाबाट बोल्न जरुरी हुन्छ। जस्तो अहिलेको लुटपाटलाई हेरियो भने त्यो आतङ्क हो जुन 15 गते घट्यो होइन, किनभने त्यो अघोषित कार्यक्रममा शान्तिपूर्ण कार्यक्रम भनियोमा जलाउने, मान्छे मार्ने र लुटपाट गर्ने क्रियाकलाप भयो। तर कुन पक्षले गर्यो त्यो सेकेन्डरी कुरा हो, हामी मान्छेलाई चिन्दैनौँ, तर त्यो कार्यक्रम आतङ्कको शैली भयो, आतङ्क नै हो। तर 52 सालमा 10औं महाधिवेशनबाट विधिसम्मत माओवादी आफ्नो पार्टीले पारित गरेको हुनाले त्यो चाहिँ जनयुद्ध हो, त्यसरी मान्नुपर्छ। जहाँ चाहिँ 17,000को बलिदान भयो, त्यसको चाहिँ आधार बिन्दुबाट 62-66को जनआन्दोलनमा निरङ्कुश राजतन्त्रको अन्त्य भयो, त्यसलाई चाहिँ विश्वले जनयुद्धको रूपमा मान्न पर्छ। तर अहिलेको चाहिँ तपाईँको हतियार उठाउने कुनै पनि युद्धको घोषणा छैन, तर लुटपाट र मान्छे मार्ने काम चाहिँ, जलाउने काम चाहिँ आतङ्क हो।
भयो। हजुर, भाटभटेनीले जुन लुटपाट भइरहेको थियो त्यति बेला त्यहाँ लुटपाट गर्नेहरूलाई भाटै भाटाले हानेर खेदाउनेलाई चाहिँ अथवा त्यहाँको सुरक्षाकर्मी, सुरक्षा गार्डलाई चाहिँ तपाईँको हिजो मात्रै 5 लाखभन्दा बढी रकमसहित सम्मान गरेको छ। यसलाई चाहिँ कसरी लिनुभएको छ?
मैले पनि भिडियो भाइरल भयो हेरेँ, उहाँहरूलाई म अझ सम्मान गर्न चाहन्छु, उहाँहरू वीर हुनुहुँदो रहेछ। तर पस्ने अगावै चाहिँ झन् संरक्षण गर्नुपर्ने, चोरी सकेपछि तोडफोड भइसकेपछि संरक्षण भयो। हुन त राज्य सरकारको दायित्व हो, राज्य सरकारले पनि त्यसलाई चाहिँ नि त्यो एरियालाई त्यतिको परिस्थिति बुझेपछि कमसेकम ठुलो दायराभित्र चाहिँ नि तपाईँको सुरक्षा संयन्त्रलाई तीव्रता दिनुपर्ने, त्यो नभएको हिसाबले पनि त्यो भयो।
होइन, सीमित त्यहाँ सेक्युरिटी गार्ड पनि सीमित थियो, त्यहाँ परिचालन गर्नुपर्ने,
तर अन्तत के भने यो दुईटै पक्ष संयम भएर कार्य गर्न जरुरी छ। यसले चाहिँ देशलाई झन् ओह्रालो धकेल्दछ र राजावादी साथीहरूले पनि जुन किसिमको संविधानले मान्यता दिएको छ त्यस हिसाबले राजाले पनि अध्यक्ष भएर संवैधानिक रूपमा जनतामा गएर जनअभिमत बटुलेर लोकतान्त्रिक पद्धतिमा छिरेर देशको फेरि राष्ट्रपति प्रधानमन्त्री बन्न सक्छ, त्यो बाटोमा जानु पर्यो।
यो बुझ्नु पर्दछ। अब संवैधानिक राजतन्त्र राख्दा चाहिँ के आपत्ति, के समस्या होला त?
यस्तो हो तपाईँको
बेलायतमा पनि संवैधानिक राज संस्था छ, कार्यकारी प्रधानमन्त्री छ।
त्यो र यो र त्यसलाई हामीले
अहिलेको राष्ट्रपति, नेपालमा भइरहेको राष्ट्रपति र संवैधानिक राजा उस्तै उस्तै होला करिब करिब।
त्यसो भने चाहिँ म जहिले भन्छु नि, नेपाललाई युनाइटेड किङडम हिजो बनाइएको भए जस्तो यहाँ पनि तपाईँको युनाइटेड नेपाल हिजो पृथ्वीनारायण शाहले बनाएको भए त्यो अस्तित्व रहन्थ्यो। फेरि युनाइटेड नेपालको चाहिँ त्यो सांस्कृतिक राज स्थापित रहन्थ्यो। तर हिजो चाहिँ आतङ्क शैलीमा यहाँ नेवारहरूको तपाईँको 17 धार्नी चाहिँ नै नाकान काटेर पल्लो किराँत लिम्बुवान, माझ किराँत लिम्बुवान, वल्लो किराँत लिम्बुवानलाई झुक्याएर हिंसात्मक तवरले अथवा एउटा बाटोबाट जानुपर्नेमा जङ्गलको बाटोबाट सोझो इमान्दार मानिसहरूलाई झुकाएर राज्य अधिग्रहण तपाईँको आतङ्क शैलीबाट गरेको हुनाले चाहिँ युके र यसलाई तुलना गर्न मिल्दैन। यहाँ चाहिँ तपाईँको अबको परिस्थितिमा के के हुनुपर्छ भने संयुक्त राज्य नेपाल बनिनु पर्दछ। विगतमा जबरजस्त रूपमा आतङ्क शैलीले तिनीहरूले खोसेका राज्यहरूको पुनर्स्थापना हुन्छ भने त्यो अर्को कुरा हो।
तर त्यसो गर्दा पनि जस्तै संवैधानिक राजतन्त्र राख्दा पनि होइन होइन
जस्तो संवैधानिक राजतन्त्र राख्दा तपाईँको अहिले त्यो जङ्गलमा रहेको ज्ञानेन्द्र शाह सर्वसाधारण जनता हो। यहाँ 3 करोडले एकजना राजा बन्ने इच्छा राख्छ भने तपाईँ हाम्रो पनि राजा बन्ने इच्छा बन्न सक्छ। त्यसले देशलाई कहाँ डोर्याउँछ? अर्को कुरा चाहिँ तपाईँको पूर्वमा यलम्बारका सन्तानहरू किराँत राज्यका निम्ति हिजो पेलियो थिचियो अथवा लिम्बुवान तपाईँको इतिहास कायमका निम्ति पल्लो किराँत लिम्बुवानको दस्तावेज जिउँदैछ, त्यसलाई बिउतका निम्ति त्यसै भए पनि मुद्दामा छन्। त्यसले गर्दा यहाँ धेरै ठुला 22-24 राज्यका कुराहरू स्थापित हुनुपर्दछ।
होइन त्यो परको कुरो। तर वर्तमान संवैधानिक राजतन्त्र राख्दाखेरि पनि तपाईँको राजा राखियो भने राजाकै दर सन्तानहरू चाहिँ तपाईँको क्रमशः राजा हुँदै गए, तर राष्ट्रपति हुँदाखेरि चाहिँ फरक फरक व्यक्ति आउने पायो होइन त। तपाईँको 5-5 वर्षमा अर्कोले पालो पाउने भए।
हो, लोकतन्त्र
राजसंस्था राख्दाखेरि पालो पाएन होइन। राजाको दर सन्तानले जेठा छोरा हुँदै तपाईँको युवराज हुँदै तपाईँको उनीहरूकै सन्तानले शाखा सन्तानले मात्रै हालिमाली गर्न पाउने भए, रजगज गर्न पाउने भए।
हो,
तर तपाईँको राष्ट्रपति प्रणालीमा चाहिँ तपाईँको राष्ट्र प्रमुख 5-5 वर्षमा फेरिने भयो।
त्यही त तपाईँको सर्वसाधारण जनता पनि राष्ट्रपति प्रधानमन्त्री बन्ने जुन किसिमको अहिलेको बाटो छ, योभन्दा अर्को राम्रो बाटो हुनै सक्दैन।
त्यो ठिक छ सर। अब यो विषयमा धेरै चर्चा नगरौँ, धेरै विषय छ हामीले कुराकानी गर्नुपर्ने। अघि नै भन्यौँ हामीले एमालेको सरकार आइसकेपछि अभाव सिद्ध देशलाई हुँदैछ भनिरहँदाखेरि तपाईँको पछिल्लो समय कुलमान घिसिङलाई चाहिँ तपाईँको बर्खास्ती गर्नु, अनि तपाईँको पूर्वमा गएर चाहिँ मुकुमलुङमा चाहिँ तपाईँको जबरजस्ती केबलकार निर्माण गर्नु दिनु, कतिले तपाईँको यो एमालेको प्रोजेक्ट हो चन्द्र ढकालको होइन भनेर भनिराखेका छन् होइन। हर्क साम्पाङ बालेन शाह जस्ताहरूलाई नयाँ शक्ति नमान्नु, यो कारणले नेकपा एमालेमा अहमता छ, घमण्ड छ, यस कारणले देशलाई प्रगति होइन अधोगतितिर लाँदैछ एमाले भन्छन्, यो तपाईँलाई लाग्छ?
एकदम सत्य कुरा हो तपाईँले भन्नुभएको, जो त्यो अध्ययनको विषय पनि हो र सारा जनतालाई थाहा छ कि अहिले अस्ति नै पनि भने तपाईँहरूलाई चोर र छोडको नारा प्रत्येक पल पल सेकेन्ड सेकेन्डमा भर्खरै 3-4 दिन पहिले अस्ट्रेलियामा एउटा नेपथ्य ब्यान्डको कार्यक्रममा अनायासै त्यो फेरि नारा घन्कियो। त्यसको मतलब चाहिँ के भने संसारका 3 करोड नेपालीहरू यो सरकारप्रति रुष्ट छन्। यसको कारण चाहिँ भने जसरी संरक्षण गर्नुपर्ने स्थलहरूलाई आतङ्क फैलाएर सिद्ध्याउन खोज्ने, जस्तो मुकुमलुङ जस्ता, यहाँ बोझेनी जस्ता ठाउँहरू, त्यसको चाहिँ प्रतिवाद जनताले चाहिँ आत्माबाट गर्न थाले। आत्माबाट जनताले चाहिँ देशको वन जङ्गल, जमिन, नदी नाला र देशप्रति खासमा प्रेम रहेको कुरा दर्शाउन थाले। त्यसकारण यो सरकारप्रति रुष्ट भएका आम नेपाली जनताले अहिले प्रतिवाद गरिरहेका छन्। यो प्रतिवाद अगाडि बढ्छ। अन्ततः यो सरकारले अब कुर्सी छोड्नुपर्ने परिस्थिति आउँछ, नत्र भने यो सरकार पूर्ण रूपमा आतङ्क फैल्याउनुमा जिम्मेवार ठहरिन्छ र जिम्मे लिनुपर्छ उसले।
होइन, तर सरकारले त हामी सक्सेस छौँ, सफल छौँ, यो सरकार ढल्दैन, पुरा कार्यकाल यसैले चाहिँ सरकार चलाउँछ भनिराखेका छन्, त त्यो सरकार ढल्छ र?
यो सरकार ढल्न नढल्न एउटा गणित होला, तर देशको र समाजको जनताको मन मस्तिष्कबाट यो सरकार ढलिसकेको हुनाले जनइच्छा विपरीत, जनचाहना विपरीत, जनको समर्पण विपरीत राज्य टिक्न सकेको इतिहासमा कुनै पनि छैन क्या।
ए
यसले गर्दा यो जबरजस्त गर्नु भनेको फेरि पनि राणाकाल निम्त्याउनु हो, फेरि पनि पञ्चायत निम्त्याउनु हो, फेरि पनि राजालाई बिउताउनु जस्तो हो क्या। त्यसले गर्दा यो टुक्रे राजाहरू जो भइरहेका छन् तिनीहरूको समापन अबको समय हो। त्यो चाहिँ आम गणतान्त्रिक चेतनशील आम नागरिक युवाले तपाईँ हामीले अब नेतृत्व गर्छौँ। यो देशलाई हामीले ट्वाल्ल हेरेर बस्नु हुँदैन बिगारिरहँदा। त्यसकारण आम नेपाली 3 करोड युवाहरू तपाईँ हामी देश विदेशमा जता रहे पनि यो देश हाम्रो भएको हुनाले, यो जमिन हाम्रो भएको हुनाले, हामी भूमिपुत्र भएको हुनाले, हामी कुशल नागरिकले अब आवाज उठाउँदै यो देशको नेतृत्व तपाईँ हाम्रो काँधमा जिम्मा लिने गरी आएको छ। यसलाई अवसरको रूपमा पनि प्रयोग गर्दै हामीले सम्बोधन गर्न जरुरी छ।
जस्तै मुखुमलुङ क्षेत्रमा पछिल्लो समय सर्वोच्च अदालतले जे जस्तो छ त्यसलाई यथास्थितिमा राख्नु भनेर चाहिँ अल्पकालीन आदेश जारी गरेको अवस्था छ र अहिले त्यहाँनिर आन्दोलनकारीहरू तपाईँहरू लगायतले चाहिँ आन्दोलन को कार्यक्रममा घोषणा गरिरहनु भएको छ। के छ, कस्तो छ अहिले, कस्तो होला, के अब त्यो रोकिएला नरोकिएला? अदालतले अल्पकालीन मात्रै गरेका छन् होइन, अन्तरिम आदेश के छ, कस्तो छ?
मुकुमलुङमा जुन किसिमको 2-4 दिन पहिले एउटा सरकारको तर्फबाट तपाईँको भनौँ न, तपाईँ प्रधान न्यायाधीश अथवा माथिल्लो निकायबाट, सरकारको निकायबाट आयो, त्यसलाई सकारात्मक रूपमा मात्रै हामी लिन सक्छौँ, तर त्यसलाई चाहिँ हामी विश्वास गर्न सक्दैनौँ। किनभने यो सरकारले बारम्बार विश्वासको वातावरणलाई तोडेको छ। विश्वासको जुन किसिमको मार्ग छ त्यसलाई भत्काएको हुनाले गर्दा हामीले विश्वास गर्दैनौँ। अहिले निरन्तर तपाईँ मिडियाकर्मी साथीहरूलाई पनि थाहा छ, ताप्लेजुङको सिडिओ कार्यालयको ढोकामा हाम्रो धरना कार्यक्रम निरन्तर निरन्तर अभिवृद्धि हुँदै जनसङ्ख्याको चलिरहेको छ। एउटा कार्यक्रम निरन्तर छ, त्यो निरन्तर रहन्छ जुन दिनसम्म अर्को हामी चाहिँ निर्णय गर्दैनौँ यो मुकुमलुङ खारेजी सङ्घर्ष समितिबाट, त्यतिन्जेल रहिरहन्छ,
आज पनि धरना छ? ए आज पनि धरना बसिरहनु भएको छ तपाईँहरू?
एकदमै भइरहेको छ, त्यो निरन्तर छ। र अर्को कुरो, यो 25 गतेबाट यो सरकार यसै अन्ध तवरले हामीलाई नदेख्ने तवरले पट्टी बाँधेर अगाडि बढ्छ भने, आतङ्क फैल्याउने कुरामा फेरि पनि अगाडि बढी नै रहन्छ भने 25 गतेबाट हामीले घोषणा गरेका छौँ, अपिल सार्वजनिक गरेका छौँ कि तराईको मेन सडक बाहेक पूर्वको 9 जिल्लाको पहाडी भेगमा सबै हामीले बन्द र हडताल गर्दैछौँ। त्यसका निम्ति प्राविधिक कामहरू सबैतिर हाम्रो निर्देशन भइसकेको छ। हाम्रा आम युवाहरू, पहिचानवादी युवाहरू, न्याय चाहनेवादीहरू यो सरकारको खेल विरुद्ध रुष्ट भएका, आजित भएका, निराश भएका जनताहरू पहिचानवादी एक ढिका भएर अब हामी लाग्छौँ। तर यतिखेर म अपिल गर्न चाहन्छु प्रदेश एका सम्पूर्ण व्यवसायी साथीहरू, आम 3 करोड नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा, नेपाल सरकारले शान्तिपूर्ण आवाजलाई कैयौँ वर्षबाट सुन्ने चेष्टा गर्दैन। उसले जहिले पनि कुर्सीमा खुट्टा हल्लाएर मुस्कुराएर बस्छ। त्यसकारण फेरि पनि आफ्नो आवाजलाई त्यो सिंहदरबारसम्म ढकढक्याउनका निम्ति, उनीहरूको मन मुटु र मस्तिष्कमा छिराउनका निम्ति हामी बाध्य भएका छौँ। प्रदेश 1 को 9वटा जिल्लाका पहाडी भेगमा बन्द र हडताल गराउन यो 25 गतेबाट अनिश्चितकालीन। त्यसकारण यहाँहरू सबैलाई पनि हामी आयोजकको तर्फबाट हार्दिक निवेदन गर्दछौँ कि तपाईँहरूले पनि यो आन्दोलनमा साथ दिनुहोला। यो आन्दोलन तपाईँको पनि हो, यो आन्दोलनमा ट्याक्सी ड्राइभर साथीहरूको पनि हो, होटल व्यवसायीहरूको पनि हो। किनभने होटल व्यवसायी साथीहरूलाई के जानकारी गराउन चाहन्छु भने 3 स्टार होटलहरू मुकुमलुङको नाममा चन्द्र ढकालले एकलौटी रूपमा चाहिँ तपाईँको विराटनगरमा, बिर्तामोडमा र माथि मुकुमलुङको फेदीमा जो चाहिँ सब स्टेसन बनाउन लागि छ जबरजस्त, त्यहाँ बनाएपछि अनि उसले साथसाथै लगभग 50 देखि 100वटा गाडीहरू, निजी गाडीहरू किनेर पर्यटकहरूलाई, माङसेवा गर्न जानेहरूलाई, त्यहाँ चाहिँ नि मुकुमलुङमा चाहिँ नि अध्ययन अनुसन्धानका लागि जान खोज्नेहरूलाई, साराका सारा मानिसहरूलाई, भक्तजनहरूलाई चाहिँ डाइरेक्ट बिर्तामोडदेखि, विराटनगरदेखि माथि आफ्नै चाहिँ नि तपाईँको त्यो फेदीको सब स्टेसनको होटलमा राखेर ताप्लेजुङमा आराम गर्न नदिएर सिधै माथि पुर्याउने र साराका सारा वित्तीय कुरा, आर्थिक कुरा आफ्नो गोजीमा हाल्ने कुरा हामीले बुझेका छौँ। यो कुरा पनि जानकारी गराउँदै व्यवसायी साथीहरू, ट्याक्सी ड्राइभर साथीहरू, यातायातका साथीहरू, तपाईँहरू पनि यसमा खबरदारी गर्न, सहयोग गर्न हुन पनि यो आन्दोलनमा सरिक हुन म हार्दिक अनुरोध गर्न चाहन्छु।
जस्तै नि होइन, जसरी तपाईँले अहिले आन्दोलनमा आउनको लागि आह्वान गर्नुभयो, त्योभन्दा अगाडि तपाईँले भन्नुभयो पूर्वको 9 जिल्ला भन्नुभयो। जसरी तपाईँहरूले पूर्वको 9 जिल्ला लिम्बुवान भनेर दाबी गरिरहनु भएको छ र फेरि अर्का थरी चाहिँ तपाईँको समग्रमा किराँत हुनुपर्छ भनेर भनिरहेका छन्। अब राज्यको नीति कसो छ भने फुटाउने राज गर भन्ने नीति आइरहेको अवस्थामा तपाईँहरू तपाईँको उता 9 जिल्लालाई छुट्टै लिम्बुवान मागिरहने, फेरि यता तपाईँको ठुलो सङ्ख्यामा एक नम्बर प्रदेश किराँत हुनुपर्छ भनेर माग्ने सङ्ख्या पनि धेरै छ। यो कारणले बहुमत नपुर्याउने जे जसरी हुन्छ होइन। किराँत हो नि, किराँत क्षेत्रभित्रको चाहिँ किराँत टेरिटोरीभित्रको चाहिँ यो हाम्रो पुरातात्विक चिज हो, हाम्रो धार्मिक स्थल हो, ऐतिहासिक स्थल हो भनेर सबै लाग्थ्यो होला। तपाईँले छुट्टै पूर्वको 9 जिल्ला भन्दाखेरि ए 9 जिल्लाको त रहेछ, यताकै हामीले के भनेर फेरि अरू जिल्लाकोले मुख दर्शक बन्ने, त्यो पनि समस्या एउटा। अर्को कुरो तपाईँको अहिले लिम्बुवान पूर्वको 9 जिल्ला लिम्बुवान भनिरहँदाखेरि भोलि लिम्बूभित्रै पनि होइन युमा साम्य र तपाईँको यता किराँत जसले मान्नुहुन्छ त्यसमा तपाईँको फेरि त्यसमा फाटो आउला। युमा साम्यले हाम्रो यति चाहिँ टेरिटोरी, हाम्रो यति किराँतको यति टेरिटोरी त्यहाँ फेरि फुट आउला। यसो गर्दा तपाईँको त्यो होला नि त,
त्यो तपाईँको बुझाइमा आम जनसमुदायको पनि होइन मिसअन्डरस्ट्यान्डिङ होला।
बुझाइन त्यो लजिक हेर्दा त्यो देखिन्छ पछि,
म यथार्थ कुरा तपाईँलाई बताउँछु। धार्मिक स्वतन्त्रता यो देशको संविधान हो, संविधानमा लेखेको कुरा भएको हुनाले कसले कुन धर्म मान्छ त्यतापट्टि म खासै चासो लिन चाहन्न। पहिलो कुरा त्यो धार्मिक स्वतन्त्रता कसैले युमा मान्ला, कसैले किराँत मान्ला, कसैले क्रिस्चियन, मुस्लिम, हिन्दू, साराका साराप्रति मेरो सम्मान रहन्छ, त्यसमा म केही जवाब दिन्न।
होइन भोलिको दिनमा त्यस्तो आउन सक्ला भन्ने कुरो
तर 9वटा जिल्लाको कुरा मैले भन्दाखेरि त्यो चाहिँ मुकुमलुङमा चाहिँ विशेषतः मानिसहरू जाने पदयात्रीहरू अथवा बाटो चाहिँ 9वटा जिल्लाभित्रै परेको हुनाले त्यो हाइवेहरू चाहिँ मूलत मैले भने हो, तिनी कुनै राज्यसँग मैले जोडेको होइन। तर तपाईँले भनेको कुरा पनि हो, कैयौँ वर्षबाट त्यसलाई एक खालको आवाजको रूपमा इस्टाब्लिस गर्ने रूपमा ल्याइएको छ, त्यो अर्को कुरा हो।
होइन। आज पनि त्यो देखिरहेको छ नि सर, जस्तै आज पनि के देखिरहेको छ भन्दाखेरि होइन मुकुमलुङमा तपाईँको यता फाल्गुनन्द अनुयायीहरूले चाहिँ तपाईँको केबलकार हुँदैन भनेको छ भने कतिपय युमा साम्यको अग्रजहरूले जो अगाडि हुनुहुन्छ फ्रन्टमा सानो हुनुहुन्छ उहाँले चाहिँ बन्नुपर्छ भनेका छन्।
तर मेरो यसमा मेरो कुरा भनिहाल्छु तपाईँलाई,
यद्यपि धेरै जसो युमा साम्य को अनुयायीहरूले पनि बनाउनु हुँदैन भनिराखेका छन्, तर केही होइन केही त्यस्ता तत्त्वहरूले चाहिँ बनाउँदा फरक पर्दैन भनिरहेका छन्। त्यो कारणले पछि फुट आउला कि भन्ने शङ्का।
फुट आउँदैन। केही मानिसहरू हो, 1-2% नगण्य मानिसहरू, धिपधिपे मानिसहरू जो चाहिँ नि पिँधमा तपाईँको त्यो बलेको बत्ती मर्न लागेको परिस्थितिमा हुन्छ नि, ती मानिसहरू केही लागेका छन्। तर मैले पहिले पनि भने साराका सारा 10 लाख किराँत धर्मावलम्बीहरू मुकुमलुङ जोगाउनुमा छन्, साराका सारा तपाईँको 9 लाख किराँत या योखाका साथीहरू हुनुहुन्छ, साराका सारा 4 लाख 5 लाख तपाईँको किराँत याक्थुम चुम्लुङ लगायत युमा साम्यका पनि 50 देखि 1 लाखको जनसङ्ख्यामा जो जति हुनुहुन्छ उहाँहरू पनि मुख्य रूपमा मुकुमलुङ हाम्रो अस्तित्व हो भन्ने कुरामा नै हुनुहुन्छ, यसमा दुईमत छैन। त्यसले गर्दा त्यहाँ विखण्डन आउँदैन। मैले भने त्यो मर्न लागेको बत्ती जस्ता मानिसहरू बिस्तारै समाप्त हुन्छन्। अर्को कुरा अघि राज्य अलिकति राज्यको कुरा पनि आएको हुनाले जमिनको कुरा पनि मेरो कुरा चाहिँ के हो भने हाम्रो कुरा चाहिँ आम युवाहरूको कुरा चाहिँ त्यहाँ छलफलको माध्यमबाट प्रदेश 1मा भोलि तपाईँको नामाङ्कनको सन्दर्भमा पनि अब कुरा उप्किहालेपछि किराँत लिम्बुवान सबैभन्दा उत्कृष्ट हो, मिलेर छलफलको माध्यमबाट मिलन बिन्दुबाट किराँत लिम्बुवान सर्वोत्कृष्ट हो।
अब के छ तपाईँहरूको? हजुर हजुर,
यदि यो छलफलबाट पारित भएन भने हाम्रा नेताहरू नेतृत्वहरू पहिचानवादी दलहरूले यसलाई निष्कर्षमा पुर्याएनन् भने टेबलबाट छलफलबाट त्यसको विधिमा जानुपर्दछ। विधिमा जाँदाखेरि पहिचानवादी कम्तीमा पनि 30 देखि 40 लाख आम त्यहाँका नागरिकहरूलाई सोध्नु पर्दछ र उहाँहरूको अभिमतलाई सबै नेताहरूले मान्नु पर्दछ, त्यो विधिबाट जानु पर्दछ।
जनमत सङ्ग्रह गर्नु पर्यो।
हरेक समस्याको विधि छ। जस्तो अघि जनयुद्धको पनि कुरा मैले गरेँ, शान्तिपूर्ण आन्दोलन गर्ने कि हतियार उठाउने भन्ने विवाद लामो समय चल्यो माओवादीभित्र। तर 52 सालको 51-52को दशौँ महाधिवेशनबाट चाहिँ 51%ले हतियार उठाउने पारित गरेपछि आज यहाँ आयो नि त। त्यसकारण विधिसम्मत कुरा आम युवाहरूले मान्न सकिन्छ, तर व्यक्तिको गोजेको कुरा कसैले गर्यो भने त्यो अमान्य हुन्छ। व्यक्तिको कुरा, नेताको व्यक्तिको कुरा, गोजेको कुरा चाहिँ त्यो एजेन्डा मात्रै हुन्छ। यहाँहरूलाई नेताहरूलाई पनि म यहाँबाट भन्न चाहन्छु।
हजुर, अघिको प्रश्नमा अलिकति एउटा प्रश्न राख्न चाहेँ। जसरी यहाँले किराँत लिम्बुवान साझा सहमति हुनसक्छ, मिलनबिन्दु हुनसक्छ भनिरहँदाखेरि त्यहाँनिर विमति छन्। जस्तै किराँत आइसकेपछि किन लिम्बुवान भने, फेरि लिम्बुवान आइसकेपछि फेरि किन खम्बुवान छुटाउने, कोचिला मेचिला पनि जोडिएला, थारुवान त्यो सबै जोडिएला। बरु तपाईँको साझा नाम किराँत, किराँत भने चाहिँ कतिपयको बुझाइ के छ भने किराँत भनेको राई मात्रै भन्ने बुझाइ कतिको पाइयो। यो चाहिँ उहाँहरूको अध्ययनको कमी होला सायद होइन, यो इतिहासको जो अध्ययन गर्नुहुन्न उहाँहरूले त्यो भन्नुहुन्छ होला सायद आज किराँत भनेको राई मात्रै हो, लिम्बू भनेको किराँत होइन भन्ने कतिपयको बुझाइ छ। अब किराँत आइसकेपछि किराँतभित्र सबै समेटियो। किराँत आइसकेपछि तपाईँको शेर्पाले त्यहाँनिर मानेका छन्, त्यो कोचिला मेचिला माग्नेहरू पनि सहमतिमा आउँछन्। भोलि लिम्बुवान जोडिसके पछाडि यता फेरि किराँत लिम्बुवान शेर्पालुङ जोड्ला, फेरि किराँत लिम्बुवान उता कोचिला जोड्ला, होइन, किराँत लिम्बुवान खम्पुवान शेर्पालुङ जोड्ला, लामो नाम हुनसक्छ। बरु तपाईँको किराँत प्रदेशमा जोडिने सबैलाई मान्छ पनि, तर पछि किराँत प्रदेशभित्रको तपाईँको स्वायत्तता चाहिँ लिम्बुवान हुनसक्छ, स्वायत्तता खम्बुवान हुनसक्छ, स्वायत्तता तपाईँको शेर्पालुङ हुनसक्छ भन्छन् नि।
हामी युवाहरू चाहिँ पहिचानवादी युवाहरू अहिले के भनिरहेका छौँ भने नेताको अघि पनि गोजीका कुराहरू आफ्नै बुझाइ हुने भएको हुनाले उहाँहरूको आफ्नो बुझाइ एजेन्डा मात्रै हुन्छ। यदि उहाँहरू सबैजना पहिचानवादी र दलका नेताहरू एउटा टेबलमा बसेर सहमति गर्नुहुन्छ त्यसमा हामी मान्छौँ, त्यो जुनै पनि चाहे किराँत होस्, चाहे लिम्बुवान होस्, चाहे किराँत लिम्बुवान होस्, तर पहिचानको नाममा हुनु पर्यो।
आधारमा हुनु पर्यो।
तर यदि यो भएन भने, उहाँहरूले सहमति गर्न सक्नु भएन भने, आफ्नो डम्फु बजाइरहने क्रियाकलाप चल्यो भने, अब म त्यसको संयोजक पनि हुँ। अहिले प्रारम्भिक रूपमा यो आन्तरिम रूपमा आन्तरिम संयोजकको हैसियतले म के भन्छु भने पहिचानवादी युवाहरू अब एकजुट भएर पहिचानको सन्दर्भमा धोका यो बारम्बार भएको हुनाले अब यो धोका हामी हुन दिँदैनौँ। जनताहरूको जुन प्रकारको निराश छ त्यसलाई हामी जागृत गराउँछौँ। शहीदप्रतिको जुन अपमान छ त्यसलाई अपमान हुन दिँदैनौँ। हजारौँ मानिसहरू अङ्ग भएका छन्, तिनीहरूको साथीहरूको हामी संरक्षण गर्छौँ, अपमान हुन दिँदैनौँ। केही पार्टी र दलहरूले यो 25 वर्षमा पनि नमिलेर साराका सारा युवाहरू, शहीदहरू र अङ्गभएङ्गाहरू र अङ्ग भएका परिवार र शहीदका परिवार र आन्दोलनकर्मीका परिवारप्रति युवाहरूको ऐस बैस र जीवनमाथि जुन किसिमको तपाईँको चाहिँ अपमान गर्नुभएको छ त्यसलाई हामीले गहिरो गरी अध्ययन गरिरहेका छौँ र थ्रेट पनि हामीले दिइरहेका छौँ। त्यसस्वरूप चाहिँ हामीले पहिचानवादी एकता दबाब अभियान हामीले सुरु गरिसकेका छौँ। विभिन्न जिल्लाहरूमा हाम्रो विभिन्न देश विदेशमा कार्यक्रमहरू अगाडि बढिसकेको कुरा पनि म यहाँहरूलाई जानकारी गर्न चाहन्छु। र यति बेलै यो आगामी 25 गतेदेखिको बन्द हडताल कार्यक्रममा सशक्तपूर्वक हाम्रो अभियान समूह पनि यो पहिचानवादी एकता अभियान पनि लाग्ने र हामीले त्यसका निम्ति निर्देशन दिइसकेको कुरा पनि सबै साथीहरूलाई अपिल गरिसकेको कुरा पनि जानकारी गर्न चाहन्छु। र त्यसपछि हामी विधि बनाउँछौँ युवाहरू, अनि यदि नेताहरू एक ठाउँ उभिएनन् भने पहिचानको नाममा पहिचान नामाकरण गर्न असक्षम भयो भने, एक ठाउँमा उभिएर नामाङ्कन गर्न सकेनन् भने, विवाद गरिरह्यो भने युवाहरूले त्यसको नेतृत्व लिनेछन् र विधि विधान सम्मत प्रदेश 1 का जनताको अभिमतलाई बटुलेर विधिबाट गएर बहुमतलाई मान्ने प्रक्रियाबाट प्रदेश नम्बर 1 को नामाङ्कन गर्न हामी अग्रसर हुन्छौँ। यो कुरा यहाँबाट सम्मानसहित भन्न चाहन्छु।
अनि त्यति बेला तपाईँको कोशी किराँत जोड्दै भए पनि त मान्थ्यो होला नि त, होइन?
प्रदेशमा तपाईँको मेन कुरा जनताभन्दा ठुलो केही हुँदैन, जनता जनार्दनभन्दा कोही ठुलो हुँदैन। 49 लाख जनतामध्ये कमसेकम 35 देखि 40 लाख पहिचानवादी जनताहरूले त्यहाँ निर्णय लिन्छन्। हाम्रो चाहिँ नै पहिचानवादी एकताको उहाँहरू सदस्य बन्नुहुन्छ, विधि विधान बन्छ, भलै त्यो अहिले हामी बनाइरहेका मात्रै छौँ, आवश्यक पऱ्यो भने त्यसलाई हामी घोषणा गर्छौँ र विधि विधान अन्तर्गत जान्छौँ। फेरि हामी आफ्नै डम्फु भएर युवाहरू जाँदैनौँ। युवाहरूको यो नयाँ किसिमको हाम्रो आन्दोलनको नेतृत्व भनेको, अब अगाडि बढ्ने नेतृत्व भनेको प्राज्ञिक बौद्धिक लेभलका सल्लाहकार सहित, कार्य सम्पादन सहित, सल्लाहकारहरूको संयोजन सहितको विशेष प्रकारको टोलीसँगै उच्च चेतका साथ 21औं शताब्दीको राजनीति गर्ने र जित्ने चेतका साथ, लक्ष्यमा पुग्ने चेतका साथ हामी अगाडि बढ्छौँ।
अब त्यहाँनिर पहिचानको विषयमा पनि पहिचानमा आधारित नाम घोषणा हुन नदिने चाहिँ मेन चाहिँ वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीकै हात छ भनेर धेरै शङ्का गर्छन्।
दुई मत छैन त्यसमा।
यो कारणले नेकपा एमाले चाहिँ पहिचान विरोधी नै हो भनेर धेरैले भन्छ। तपाईँलाई यो लाग्छ?
म नेकपा एमालेका सम्पूर्ण युवाहरूलाई दोष्न मैले मिल्दैन। कैयौँ पहिचानवादी यो अभियानमा उहाँहरू जोडिन सक्नुहुन्छ। काङ्ग्रेसका युवा साथीहरूलाई पनि हामी स्वागत गर्न चाहनुहुन्छ, एमालेका साथी चाहनुहुन्छ, तर पार्टी अध्यक्ष
होइन, जोडिन चाहन्छु तर होइन, पार्टी अध्यक्षको अगाडि, होइन, पार्टी अध्यक्षको अगाडि निरीह भन्छन् त ती पहिचानवादी नेताहरू पनि।
यस उहाँहरूलाई बाध्यता छ। त्यहाँभित्र तपाईँ हामी छिर्यौँ भने धेरै कुराहरू जोडिन्छन्, त्यसबारे म छिर्न चाहन्न। तर केपी ओली जो सरकार छ, यो सरकारको मुख्य मानिसहरू चाहिँ पहिचान विरुद्धमा छन्।
उनीहरूले हिजो राजतन्त्र पनि फ्याल्न चाहिरहेका थिएनन्, तर सडकमा राजा फ्याल्नेहरू हामी ओर्लिएपछि उनीहरू बाध्य भएका हुन्। त्यसै गरी अहिले पनि पहिचानको सन्दर्भमा कहिलेकाहीँ भाषण सुषण गर्न बाध्य भएका मात्रै हुन्, तर यिनीहरूको आत्मामा कालो छ। त्यस कारणले गर्दा त फेरि पनि नेपालमा दुःख निम्ति नै हो कि फेरि पनि गृहयुद्ध बढ्ने हो कि भन्ने आशंका बढेको छ। तर यहाँ म के थप्न चाहन्छु भने तिनीहरूले त हामीलाई 250 वर्ष अगाडिबाट नै सिद्ध्याउन खोजिरहेका छन्, विभिन्न कालखण्डमा हामीलाई सिद्ध्याउने चेष्टा गरिरहेकै छन् र सिद्ध्याइ पनि रहेका छन् अलिअलि रूपमा। तर हामी प्राकृतिक रूपमा हारेका छैनौँ, किनभने हामीहरू मुन्धुमवादीहरू हौँ, पहिचानवादीहरू, हामी सत्यवादी हौँ, प्रकृतिवादी हौँ। हाम्रो यात्रा चाहिँ तपाईँको हुरीको यात्रा हो, यो आगोको यात्रा हो, यो पानीको यात्रा हो, यो नदीको यात्रा हो, यो प्रकृतिको यात्रा भएको हुनाले, यो समयसँग आउने यात्रा भएको हुनाले कसैले पनि छेकेर सम्भव छैन। तर उनीहरूको मात्रै दोष छैन, मैले यहाँ समीक्षा गर्न भनिरहेको छु। हामी किन चाहे जस्तो आन्दोलन उत्कर्षमा पुगिरहेको छैन यो 20-25 वर्षको परिस्थितिमा पनि फेरि हामी जिउका त्यौँ छौँ। प्रदेश नम्बर 1 को नाम कोशी राख्न हामीले हेपेर सफल भयो, आप दिन, धरपकड गर्न, अङ्गभङ्ग गर्न, छातीमा गोली हान्न समेत यो सरकार हिचकिचाएको छैन। त्यो आतङ्क फैलाइरहेको किन हौसला उसलाई मिलिरहेको छ भन्दा यसको मुख्य कारण हामी भित्रका यो 25औं वर्षमा पनि पहिचानको आन्दोलनलाई धोका दिने हाम्रा नेताहरू हो। यसको झुन्ड झुन्डमा रमाइराख्ने, 200-400 मान्छे बटुलेर रमाइराख्ने जुन किसिमको हाम्रो नेचर छ, यो पनि त्यो नेचर हुने नेताहरूलाई अविलम्ब सुधार्न र एकता भएर आम नेपाली, आम पहिचानवादी जनताको घर ढोकामा हामी एक भयौँ, एउटै झन्डा र एउटै चुनावबाट आयौँ है भनेर जान हुन म अपिल गर्न चाहन्छु। होइन भने अब प्रश्न उठ्नेछ, तपाईँहरूलाई प्रश्न उठ्नेछ, यहाँ खबरदारी गर्न चाहन्छु। किनभने शहीदहरू, जनताहरू र पहिचानवादी युवाहरूको यति लामो योगदानलाई हेला र धोका अनि अपमान गर्न पाइँदैन। यहाँलाई भन्न चाहन्छु र म उद्घोष पनि गर्न चाहन्छु। फेरि पनि आम पहिचानवादी साथीहरू तपाईँहरू गाउँमा हुनुहुन्छ, सहरमा हुनुहुन्छ, टोल टोलमा हुनुहुन्छ, म यहाँहरूलाई अपिल के गर्न चाहन्छु भने फेरि पनि यो हामीलाई धोका दिने नेताहरू मिलेनन् भने तपाईँहरूको बाटो बाटोबाट बहिष्कार गर्न म अनुरोध गर्न चाहन्छु, बाटोबाट छेक्न हुन म अनुरोध गर्न चाहन्छु कि भन्नुहोस् तपाईँहरू मिलेर आउनुहोस्, नत्र भने यहाँ आउने काम छैन भनेर यहाँहरूलाई भन्न हुन खबरदारी गर्न, औँला ठडाउन म यहाँहरूलाई आह्वान, अनुरोध र अपिल गर्न चाहन्छु। किनभने सीमा नागेको छ, यो बेमेलता टुक्रा टुक्रा हुने क्रम सीमा नागेको हुनाले यो अति भयो। हामीलाई हाम्रै बेमेलताको कारणले गर्दा राज्यले हेपेको हो। हामी मिलाउँ त, हाम्रो नेताहरू मिलोस् त, एउटै झन्डामा गोलबद्ध हौँ त, हामी राष्ट्रिय पार्टी बन्छौँ। हामी लाखौँ लाख काङ्ग्रेस, एमाले र माओवादीका साथीहरूको पहिचानमा लाभबद्ध आउनेछन्, त्यो कुरा निश्चित छ। किनभने शक्ति हाम्रो सम्भावना देखेपछि सबै मानिस हाम्रोमा ओर्लिन्छन्। त्यो प्रकृतिको then भएको हुनाले यो टुक्रा टुक्रा हुने जुन किसिमको भइरहेको क्रियाकलाप छ त्यसलाई थ्रेट दिन र एकजुट बनाउने जुन हाम्रो अभियानमा आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू र पहिचानवादी साथीहरूलाई लाभबद्ध लाग्न हुनका लागि पनि म हार्दिक अपिल गर्न चाहन्छु।
अब अन्तिममा सर, अन्तिममा अब तपाईँहरूको के छ कार्यक्रम त? अब अहिले अदालतको फैसला पनि अहिले यथास्थितिमा राख्नु रहनु भन्ने आयो, यता तपाईँ सरकारले पनि वार्ता बोलाइरहेको छ, तपाईँहरू आन्दोलनको कार्यक्रम घोषणा गर्दै हुनुहुन्छ, के छ अब, के गर्ने, कसो हुन्छ?
अघि नै पनि मैले भने सरकारप्रति हामीलाई 0% पनि विश्वास छैन। त्यसकारण मूलत हाम्रो आन्दोलन जो घोषित आन्दोलन त्यो रोकिँदैन। जुन दिन सरकारले साँच्चै एउटै मात्रै हाम्रो म्यान्डेट केबलकार खारेजी मुकुमलुङमा घोषणा गर्दैन, त्यसलाई त्यहाँबाट निस्तेज बनाउँदैन, फर्काउँदैन, त्यो दिनसम्म सबै प्रकारको आन्दोलन हाम्रो पहिचानवादीहरू, युवाहरू त्यहाँ तपाईँको ग्रेट वालको पर्खालभन्दा विशाल भएर हामी उभ्नेछौँ, फक्ताङलुङ जस्तो पर्खाल भएर उभ्नेछौँ। आम युवाहरू, लाखौँ युवाहरू अहिले हामी तयार छौँ।
हस्, यहाँको समय र
एउटा जोडौँ, हाम्रो यो पहिचानवादी एकता दबाब अभियान अथवा समूहको उद्देश्य भनेको सारा पहिचानवादी नेताहरू जसले आवाज बिसौँ तिसौँबाट हाम्रो नेतृत्व प्रतिनिधित्व गर्नुभएको छ। हामी चाहन्छौँ युवाहरू तपाईँहरूलाई त्यो संविधान सभाको हलभित्र छिराएर हाम्रो आवाज बुलन्द गर्नुहोस्। हामी त्यहाँ छिराउँछौँ, तपाईँहरूलाई छिराउँछौँ, यो आत्मविश्वास हामीले बोकेका छौँ। तर त्यहाँ छिराउनका निम्ति के गर्नु पर्यो?
म यहाँलाई मनन गर्न अनुरोध गर्न चाहन्छु। गम्भीर भएर तपस्यामा बसेर गुफामा बसेर टाइम निकालेर मनन र सिरियस हुन म अनुरोध गर्न चाहन्छु। प्रदेश 1 को विराटनगरको सभा, प्रदेश सभा हलमा तपाईँलाई 101 जो पहिचानको लागि जीवन दिने तपाईँहरूको त्याग तपस्या बलिदान समय गएको छ, हामीलाई थाहा छ। अहोरात्र खट्नु भएको छ, 25औं 30औं वर्ष भइसक्यो। तपाईँहरूको सपना छ, हामीलाई विश्वास छ, हाम्रो सबैको तपाईँको अभिमत र लक्ष्य उद्देश्य नेतृत्व गर्नुभएको छ। त्यो प्रदेश सभा हलमा तपाईँलाई 101 हामी छिराउँछौँ, हामी साराका सारा ती नेताहरूलाई छिराउँछौँ, तपाईँहरूलाई तुम्ब्याङहरूलाई हामी छिराउँछौँ। तर छिराउनका निम्ति हाम्रो एउटै मात्रै अनुरोध के हो भने एउटै झन्डा बोकेर दशौँ दिन दशौँ रात मिटिङ बसेर एउटै झन्डा बोकेर एउटै पार्टीमा समाहित भएर अत्यन्तै ठुलो विचारका साथ सामूहिक लक्ष्यका साथ एउटै मात्रै हाम्रो लक्ष्य छ पहिचान मुक्ति, त्यो लक्ष्यमा एक ढिका भएर तपाईँहरू आउन हुन म अनुरोध गर्न चाहन्छु। त्यसमा एकबद्ध हुन म आह्वान तथा अपिल र निवेदन समेत गर्न चाहन्छु। त्यो तपाईँको अहिलेसम्मको हार भइरहेकोलाई पर्ल्याकै पल्टाएर तपाईँलाई जिताउन, तपाईँले जित्नु भनेको सारा पहिचानवादीहरूको लक्ष्यले जित हासिल गर्नु हो, सारा उद्देश्य सफल हुनु हो। त्यसकारण तपाईँ सफल हुनु हो। तपाईँ जिन्दगीभर असफल भएर सिद्धिने हो कि सफल हुने, त्यो कुरा पनि यहाँलाई म जिम्मा दिँदै यो कुरा औँला ठड्याएर भन्न चाहन्छु। तपाईँहरू एक हुनुहोस्, किनभने सीमा नाग्यो शहीदप्रति, शहीदका परिवारप्रति, अङ्गभङ्ग भएका हाम्रा साथीहरूप्रति र अङ्गभङ्ग भएकाका परिवारप्रति र 30औं 20औं वर्षबाट जीवन भविष्यलाई छोडेर भविष्य बनाउने उमेर तपाईँहरूको पछाडि मुद्दा प्राप्ति हुन्छ भन्ने विश्वासका साथ पहिचान मुक्तिको मुद्दामा युवाहरू होमिएका छन्। ती सारा युवाहरूको जीवन बर्बाद हुनेतर्फ नधकेल्न होला। अन्तिम यहाँहरूलाई म चेतावनी दिन चाहन्छु। त्यसकारण मुद्दाले जित्न, तपाईँले जित्न, तपाईँ हामी सबैले जित्नका निम्ति, यो देश नेतृत्व गर्नका निम्ति त्यो समय पनि आयो। एकजुट हुन पहिचानवादी नेताहरूलाई म अनुरोध र निवेदन व्यक्त गर्न चाहन्छु। Thank you so much. Nogen Sewar.